नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa YouTube च्यानलमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँको इटहरीमा भएको घडेरी जुन देखाउन गइरहेको छु, राजमार्ग पनि नजिकै, राजमार्गबाट 200 मिटर डिस्टेन्स भएको, ओसन पार्कको पनि नजिकै भएको, रङ्गशाला पनि नजिकै भएको, नमुना कलेजको पनि नजिक, आन्तरिक राजस्व कार्यालय पनि नजिक, यातायात कार्यालय पनि नजिकै भएको राम्रो ठाउँमा भएको सस्तोमा घडेरी जुन बिक्रीमा आएको छ। 20 फिटको बाटो, उत्तर मोडा भएको नौधुर जग्गा छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिन्छु। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जाहरू चेक गरेर आफैले डिल गरेर कसैलाई कमिसन केही पनि दिनु पर्दैन। भिडियो सुरु गर्नु पहिले सबैलाई भिडियो लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा, नेपालको सबैभन्दा पहिलो ठुलो चेलो घर जग्गा कारोबार सम्बन्धित तपाईँको पनि यस्तै घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट हामी विराटनगरतर्फ, दक्षिणतर्फ, हेर्नुहोस् इटहरी चोकबाट तपाईँ विराटनगरतर्फ आउनुभयो भने साथी पेट्रोल आउँछ। साथी पेट्रोल कट्ने बित्तिकै हामी ड्राइभिङ स्कुल पुग्छौँ। हेर्नुहोस् यो साथी पेट्रोल हो। तपाईँ डाइरेक्ट इटहरीबाट विराटनगरतर्फ आउँदा साथी पेट्रोल पम्प देख्नुहुन्छ बाटोमा। साथी पेट्रोल कट्ने बित्तिकै ड्राइभिङ स्कुल आउँछ। नमुना कलेज कटेपछि हेर्नुहोस् ड्राइभिङ स्कुल हो। ड्राइभिङ स्कुलबाट हामी अब पूर्वतर्फ जानुपर्ने हुन्छ। अगाडि यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय छ। योभन्दा अगाडि आन्तरिक राजस्व कार्यालय छ, त्यसपछि यातायात कार्यालय आउँछ। विराटनगरतर्फ आउँदाखेरि चाहिँ आन्तरिक राजस्व कट्ने बित्तिकै ड्राइभिङ स्कुल नपुगिकन प्रतीक्षा मार्ग देख्नुहुन्छ। एमएमएम सुपर मार्केट पनि देख्नुहुन्छ उता अपोजिट साइडपट्टि। यहाँ प्रतीक्षा टोल भनेर लेखेको छ, प्रतीक्षा मार्ग भनेर यहाँ बोर्ड लेखिरहेको छ। यो प्रतीक्षा मार्ग लेखेको बोर्डबाट हामी पूर्वतर्फ, तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, भिडियो हेर्नु भने तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। इटहरी चोकबाट विराटनगरतर्फ आउँदाखेरि ड्राइभिङ स्कुल देख्नुहुन्छ। ड्राइभिङ स्कुलमा थोरै अगाडि आएपछि प्रतीक्षा मार्ग भनेर लेखेको बोर्ड देख्नुहुन्छ। त्यो बोर्डबाट 100 मिटर जस्तो तपाईँ पूर्वतर्फ आउनुभयो भने ठुलो बाटो देख्नुहुन्छ। यो वडा कार्यालय जाने बाटो हो। तपाईँ यो बाटो पनि आउनु सक्नुहुन्छ टावर चोकबाट। मैले छोटो बाटो देखाइदिइरहेको छु। हेर्नुहोस् यो बाटो यहाँबाट फेरि पूर्वतर्फ 100 मिटर गएपछि जग्गा पुगिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। इटहरी बजारको नजिकै छ, ओसेन पार्कको पनि नजिकै छ, नमुना कलेज पनि नजिकै छ, ड्राइभिङ स्कुल पनि नजिकै छ, रङ्गशाला पनि नजिकै छ, यातायात कार्यालय पनि नजिकै छ, आन्तरिक राजस्व कार्यालय पनि नजिकै छ। हेर्नुहोस् 20 फिटको बाटोमा टच भएको, हाइवेबाट 200 मिटरको डिस्टेन्स भएको, हेर्नुहोस् यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। तपाईँले आफैले आएर हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई लोकेसन देखाइदिइसकेको छु, कसैलाई सोधिराख्नु पर्दैन। हेर्नुहोस् यो सिमाना हो, उत्तर मोडा भएको घडेरी छ। उत्तरपट्टि बाटो 20 फिटको बाटो छ। पूर्वपट्टिको पूर्व उत्तरको सिमाना पनि देखाउन गइरहेको छु। हेर्नुहोस् यतापट्टि यो मुर्गा गाडेको पूर्व उत्तरको सिमाना भयो। चारैपट्टिको सिमाना तपाईँलाई म देखाइदिन्छु पहिले, त्यसपछि तपाईँलाई म वरिपरिको लोकेसनहरू देखाइदिएर यसको जग्गा धनीको डाइरेक्ट फोन नम्बर, यसको प्राइसहरू सबै तपाईँलाई म भनिदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेरेर, जग्गा नक्सा पूर्जाहरू चेक गरेर, सरकारी अमिनलाई चेक गराएर, नापेर, छुट्याएर, वडा कालो गरेर, बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस् यो देखेको मुर्गा गाडेको यो सिमाना हो। उहाँले छुट्याइसक्नु जग्गा, तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर चेक गर्न सक्नुहुन्छ। यहाँ 10 धुर जग्गा हो पूर्जामा, 1 धुर जग्गा चाहिँ बाटोले काटेर अहिले 9 धुर जग्गा नम्बरी जग्गा छ। तपाईँले जति हुन्छ त्यतिको दाम दिँदाखेरि हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् तपाईँले नापेर फेरि नापेर जग्गा चेक गरेर लिन सक्नुहुन्छ। उहाँले नापेर छुट्याइसक्नु भएको छ। हेर्नुहोस् जग्गा मुर्गा गाडेको छ, 36 फिट मुख छ र लगभग 46 फिट लम्बाइ छ। राम्रो 4 कोठाको 5 कोठा घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ, साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यति राम्रो जग्गा छ, मिलेको जग्गा छ, राम्रो ठाउँमा भएको, बजारको नजिकै छ, राजमार्ग पनि नजिक, ओसेन पार्क पनि नजिक, रङ्गशाला पनि नजिकै, नमुना कलेज, सुषमा इन्जिनियरिङ कलेजहरू पनि नजिकै भएको, हाइवे पनि नजिकै छ, यातायात कार्यालय पनि नजिकै छ, आन्तरिक राजस्व कार्यालय पनि नजिकै छ, वडा कार्यालय पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा 20 फिटको बाटो छ, बाटोले यो जग्गालाई काट्दैन। हेर्नुहोस् 9 धुर जग्गा छ, 36 फिट मुख पनि राम्रो छ, उत्तर मोडा भएको। हेर्नुहोस् वरिपरि घरहरू बनेको छन्, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। यहाँनिर बजारको नजिकै, बजार हिँड्दै पुग्न सक्नुहुन्छ। हेर्नुहोस् लगभग 1.5 किलोमिटर पर्छ इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स। तपाईँ 10 देखि 15 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ बजार। वरिपरि घरहरू बनेको छ। वडा कार्यालय, यातायात कार्यालय, आन्तरिक राजस्व कार्यालय यो साइडमा छ दक्षिणपट्टि। यता Namuna college, driving school, Koshi राजमार्ग ड्राइभिङ स्कुल विराटनगर लाइन भनेर आउनुभयो भने त्यहाँबाट पूर्वतर्फ 200 मिटर आएसम्म जग्गा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् अगाडि ओसेन पार्क, रङ्गशाला देख्नुभयो, सबै डाइरेक्सनहरू देखाइदिइसकेको छु। जग्गा सुनसरी इटहरी 10 नम्बर ओसेन पार्कको नजिकै छ। यहाँ जग्गा धनीको अनुसार यहाँ जग्गाको रेट 3.5 लाख 4 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको समस्याले गर्दा अहिले यो जग्गालाई 3,20,000 रुपियाँ धुरमा दिएको छु भनेर भन्नुभएको छ। 36 फिट मुख, 46 फिट लम्बाइ भएको 9 धुर नम्बरे जग्गालाई 3,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। टोटल 28,80,000 रुपियाँ पर्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। सबै कुराहरू आफैले बुझेर हेरेर लिनु होला। दाममा अझै मिलाइदिने कुरा छ। Thank you. Like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.